ओके, ल देख्न सक्नुहुन्छ यहाँ। ल हेर्नुहोस् त, शङ्खे किरा, शङ्खे किरा, ल हेर्नुहोस् है शङ्खे किरा। ओके, सधैँ चाहिँ हजुरहरूको विज्ञान सहजकर्ता विदुर अर्याल आज शङ्खे किराको बारेमा डिस्क्राइब गर्न गइरहेको छु है। ल नमस्कार छ। ओके, हामी आज किङडम एनिमेलिया अन्तर्गत सब किङडम इन्भर्टिब्रेटा र फाइलम मोलुस्काको बारेमा केही कुराहरू पढ्न गइरहेका छौँ, केही कुराहरू बुझ्न गइरहेका छौँ। मेरो हातमा रहेको स्याम्पल छ फाइलम मोलुस्काको के त एक्जाम्पल के हो त? स्नेल अथवा शङ्खे किरा भनिन्छ यसलाई, शङ्खे किरा। ल हेर्नुहोस् त, शङ्खे किराको शरीरको सतह कस्तो छ त? मोइस्ट स्किन है, सफ्ट बडीड एनिमल। यसको शरीर चार भागमा डिभाइड गर्न सकिन्छ, चार भागमा डिभाइड गर्न सकिन्छ। चार भागमा हेर्नुहोस् त, हेड है, म्यान्टल, मस्कुलर फिट, तलतिर मस्कुलर फिट र भिसरल मास, भित्रपट्टिको भिसरल मास हो, भिसरल मास हो। अनि यो चाहिँ के गरिन्छ त, यसको टाउकोमा के हुन्छ त? टेन्टाकल्सहरू हुन्छ, यसको टाउकोमा टेन्टाकल्स हुन्छ, देख्न सक्नुहुन्छ। अनि यसलाई मैले यस्तो छोएँ भने यो भित्र गयो, ल हेर्नुहोस् भित्र गयो है, भित्र गयो। ल अब फेरि बाहिर निक्लिन्छ, टेन्टाकल्स फेरि बाहिर निकाल्छ, ल हेर्नुहोस् है, फेरि निकाल्यो यसले बाहिर है। अनि यसको शरीरलाई चाहिँ हामीले कुनै पनि प्लेनबाट इक्वली डिभाइड गर्न सकिँदैन। त्यस्तोलाई के भनिन्छ त? त्यस्तोलाई के भनिन्छ? त्यस्तोलाई चाहिँ एसिमेट्रिकल भनिन्छ है, एसिमेट्रिकल भनिन्छ, एसिमेट्रिकल भनिँदो रहेछ। अनि त्यस्तै गरी यसको मस्कुलर फिटको कारणले गर्दा यसलाई चाहिँ स्विमिङ गर्न, पौडी खेल्न र अथवा ग्लाइडिङ लोकोमोसनको लागि हेल्प गर्छ। यसमा विभिन्न सिस्टमहरू वेल डेभलप हुँदो रहेछन् अथवा डेभलप हुँदो रहेछन् होइन। के हुन्छ त? डाइजेस्टिभ सिस्टम, सर्कुलेटरी सिस्टम, अनि त्यस्तै गरी एक्सक्रेटरी सिस्टम पनि डेभलप हुन्छ, अलिअलि डेभलप भएको हुन्छ। अनि यसको बारेमा यो चाहिँ के हो त? यो युनिसेक्सुअल पनि हुन्छ कुनै कुनै, अनि यो चाहिँ के हुन्छ त? मल्टिसेक्सुअल पनि हुँदो रहेछ। अनि यसले कसरी सास प्रश्वासमा भाग लिन्छ त? श्वास प्रश्वासमा गिल्सबाट, पानीमा रहने भएको हुनाले गिल्सबाट, पल्मोनरी स्याकबाट र मोइस्ट बडी सर्फेसबाट, मोइस्ट बडी सर्फेसबाट। यो कुनै कुनै स्पिसिसहरू, कुनै कुनै एनिमलहरू, यो फाइलममा बस्ने कुनै कुनै पर्ने कुनै कुनै एनिमलहरू चाहिँ युनिसेक्सुअल हुन्छन् र कुनै कुनै चाहिँ के हुन्छ त? हर्माफ्रोडाइट हुँदो रहेछ। हर्माफ्रोडाइट भनेको they have got both male and female reproductive organ in the same body है, सेम बडी। अब हामीले यसको क्यारेक्टर्सहरू जान्दै गर्दा के हो त? सफ्ट बडी, अनि head, body is divided into four different parts, head, visceral mass, muscular feet and mantle। अनि respiration takes place through general body surface अथवा गिल्स अथवा pulmonary sac, asymmetrical body, they are unisexual or some of them are hermaphrodite है। एक्जाम्पल के के हो त? एक्जाम्पल भनेको अक्टोपस, स्नेल, स्लग होइन, अनि यस्तै यस्तै अरू पनि हुन्। धन्यवाद, नमस्कार। ल फेरि हेर्न सक्नुहुन्छ तपाईँहरूले है। ल हेर्नुहोस् यहाँ फेरि, ल एकदम रमाइलो लाग्यो होला हजुरहरूलाई। ल यस्तै यस्तै भिडियोको लागि मेरो युट्युब च्यानल फलो गर्नुहोला, फेसबुक पेज फलो गर्नुहोला। धन्यवाद, नमस्कार। हेलो।